biospw.org भन्ने वेबसाइटमा गएर चाहिँ त्यो कोड इन्टर गरेपछि चाहिँ होइन त्यहाँ हामीहरूलाई एउटा रिसेट गर्ने पासवर्ड दिन्छ। अनि त्यो पासवर्ड चाहिँ हामीले यहाँनिर टाइप गर्नुपर्छ। हेरौँ है त। अब यहाँनिर हामीसँग के आएको छ त भन्दाखेरि इरोड कोड आएको छ, के आएको छ त यहाँ क्लियर पनि देखेको छैन, यहाँ क्लियर पनि देखेको छैन। के छ त 37748 के हो 743 होइन, 37748748 आएको छ। अब यो कोडलाई चाहिँ अब हामीहरूले हेर्ने, यसको वेबसाइटमा जाने, वेबसाइटमा चाहिँ हेर्ने, त्यहाँनिर टाइप गर्ने हामीले powerpw.org। अब यहाँनिर यो साइट खुल्छ। खुलिसकेपछि यहाँ इन्टर your code लेखेको छ। त्यो इन्टर your कोडमा चाहिँ अघिको हामीले चाहिँ बायोसमा देखाएको थियो कोड रिसेट गर्ने, त्यो कोड हाल्नुपर्छ। जस्तै I space होइन 37748748 छ। अब त्यहाँनिर जेनेरेटमा कोड आएको छ मुनि होइन। अब त्यो कोड चाहिँ हामी टाइप गरेर हेर्ने, दुईवटा एउटा कोड हान्ने पहिला, त्यहाँबाट भएन भने अर्को कोड हान्ने। ल्यापटपलाई रिसेट गरेर अनि कोड हान्नुपर्छ। बायोसमा जानुपर्छ। अब तपाईँको त्यहाँ हामीहरूको यहाँ देखाएको जुन कोड छ त्यो कोडलाई टाइप गर्ने। के छ त भन्दा 00557 00557108। यो कोड हामीले माथिकै कोड टाइप गऱ्यौँ होइन, 00557107 टाइप गर्दाखेरि यहाँ हाम्रो यहाँनिर ल्यापटपमा चाहिँ बायोस खुल्यो। यसरी चाहिँ हामीहरूले होइन एचपी ल्यापटपको चाहिँ हामीहरूले बायोसमा लागेको पासवर्डलाई चाहिँ यसरी चाहिँ होइन क्र्याक गर्न सकिन्छ। यसको वेबसाइट चाहिँ याद गर्ने bios.pw.org चाहिँ। हस् त।